हेलो एभ्रिवान साथीहरू, स्वागत छ तपाईहरुलाई। आज प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 मा प्राविधिक सहायकमा सोधिएको प्रश्न 2078 साल 7 महिना 13 गते बेलुका 3 बजेतिर सोधिएको चाहिँ सबै 50वटा जीके प्रश्नहरूको सोलुसन सहित तपाईहरुमा लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 तर्फ लागौँ। यस प्रकार क्वेसन सोधिएको थियो, नेपालमा क्षेत्रीय स्तरमा विश्वविद्यालय स्थापना गर्ने आधारभूत कुन शिक्षा आयोगले ल्याइएको हो? अप्सन सी राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 2 तर्फ लागौँ। नेपालमा अध्यापन अनुमति पत्रको व्यवस्था अनिवार्य गर्ने सुझाव कुन शिक्षा आयोग समितिले दिएको हो? शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058। संयुक्त राष्ट्र सङ्घीय निकाय युनेस्कोले शैक्षिक गुणस्तरका कतिवटा पक्षहरू निर्धारण गरिएको छ? 5वटा, अप्सन बी। प्रश्न नम्बर 4, प्रतिक्षेपण पद्धतिको अध्ययनमा प्रयोग हुने सिकाइ सिद्धान्त कुनलाई मानिन्छ? सामाजिक सिकाइ सिद्धान्तलाई मानिन्छ। प्रश्न नम्बर 5, तलका मध्ये कुन सिकाइ स्थानान्तरणको सिद्धान्त चार्ल्स जोडाद्वारा प्रतिपादन गरिएको हो? सामान्यीकरणको सिद्धान्त। प्रश्न नम्बर 6, पाठ्य योजनाको सर्वाधिक महत्त्व राख्ने तत्त्व चाहिँ कुन हो? विशिष्ट उद्देश्य निर्धारण। प्रश्न नम्बर 7, विद्यालयको वार्षिक कार्ययोजनामा समेटिनु पर्ने विषय तलका मध्ये चाहिँ कुन हो? विद्यालयको समग्र क्रियाकलाप। प्रश्न नम्बर 8, संसार बुझ्न अङ्ग्रेजी पढ्नु र कम्प्युटर सिक्नु आवश्यक छ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? असामान्य तत्त्वको सिद्धान्तमा चाहिँ आधारित रहेको छ। आदि ज्ञान र अभिवृद्धिको प्रतीक्षा नै सिकाइ हो, यो भनाइ कसको हो? क्रोएडको चाहिँ रहेको छ। प्रश्न नम्बर 10, पूर्णावलोकनका सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो? अप्सन डी, प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पुष्ट पोषण दिने काम। विद्यार्थ केन्द्रित विधि अन्तर्गत नपर्ने विधि चाहिँ कुन हो? प्रश्नोत्तर विधि रहेको छ। प्रश्न नम्बर 12 तर्फ लागौँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ? 75%। प्राथमिक तहको अध्यापन अनुमति पत्र लिन कहिलेदेखि प्रमाणपत्र तह वा सरहका परीक्षा उत्तीर्ण गरेको व्यक्तिले मात्र उम्मेदवार हुन पाउने व्यवस्था छ? विक्रम सम्वत 2068 साउन 1 गतेदेखि। नेपालमा डाइरेक्टर जनरल अफ एजुकेसन अन्तर्गत चिफ इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना कहिले भएको हो? अप्सन बी विक्रम सम्वत 1998। 15 नम्बर, खुल्ला विद्यालयको शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने पाठ्यक्रम तलका मध्ये कुन निकायले स्वीकृत गरे बमोजिम लागू हुन्छ? अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट। प्रश्न नम्बर 16, प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ, यो नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 26, धारा 27, धारा 28, धारा 29। अप्सन चाहिँ 31 मा रहेको छ। प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार चाहिँ धारा 31 मा रहेको समावेश छ, तर अप्सनमा समावेश नभएको कारणले लगभग 95% जति अप्सन ए चुज गरेछ, तर यथावतमा हुनुपर्ने 31 रहेको छ, तर यसमा समावेश भएको छैन। प्रश्न नम्बर 17 तर्फ लागौँ। विद्यालय शिक्षाको परीक्षा सञ्चालन व्यवस्था र प्रमाणीकरणका लागि स्थापना गरिएको निकाय चाहिँ कुन हो? परीक्षा नियन्त्रण कार्यालय। प्रश्न नम्बर 18, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई कानुनले कुन रूपमा हेरेको छ? सहकारिता, सह अस्तित्व र समन्वय। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ पालिकाले कुन शिक्षाको नीति, कानुन, योजना र मापदण्ड तर्जुमा गर्न सक्दैन? उच्च शिक्षाको। तथ्याङ्क सङ्कलनका क्रममा कस्तो सामग्रीहरू प्राथमिक स्रोत अन्तर्गत राखिन्छ? अन्तर्वार्ता। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक तहमा सबै विषयका लागि जम्मा कति पूर्णाङ्क हुन पर्ने कुरा उल्लेख गरेको छ? 700 पूर्णाङ्क। राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम अन्तर्गतको पाठ्यक्रम सामग्री विकासमा कुन निकाय क्रियाशील रहेको छ? पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 23, कुन किसिमको वर्गीकरणलाई स्व अनुक्रमणिका फाइलिङ प्रणाली भन्छ? वर्णानुक्रम वर्गीकरण। प्रश्न नम्बर 24, नेपालको पहिलो औपचारिक शिक्षण संस्था दरबार स्कुलमा कुन कुन विषय पढाउन निषेध गरिएको थियो? हिसाब र श्रेष्ठ। प्रश्न नम्बर 25 तर्फ लागौँ। लाहाचोक परियोजना र ग्रामीण विकासका लागि सेती शिक्षा परियोजनाको आधार लिई सुरु गरिएको नेपालको शिक्षा परियोजना तलका मध्ये कुन हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो। प्रश्न 6, नेपालमा साक्षरता आयोग कुन वर्णका योजनादेखि सुरु भएको मानिन्छ? पहिलो पञ्चवर्षीय योजना। विकेन्द्रीय शिक्षा योजना अन्तर्गत सबभन्दा तल्लो तहमा सञ्चालित योजना चाहिँ कुन हो? विद्यालय सुधार योजना। शारीरिक वृद्धि वा बाल विकास कुन भनाइ ट्याक्कै मिल्छ? बौद्ध परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो। मास्लोको प्रेरणा श्रृङ्खलामा कति तह निर्धारण गरिएको छ? 5। जीवन शिक्षा हो, शिक्षा चाहिँ जीवन हो। शिक्षाका सम्बन्ध यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? John Locke. प्रश्न नम्बर 31, तलमध्ये कुन शिक्षाको कार्य होइन? स्थानीय कार्य। शिक्षालाई परिभाषित गर्ने सर्वोयुक्त भनाइ चाहिँ कुन हो? मानिसको सर्वाङ्गीण विकास गर्ने सर्वोत्तम साधन। प्रश्न नम्बर 33, तलको मध्ये कुन वा प्रचलित शिक्षा केन्द्रित शिक्षा विधि हो? पर्चन विधि चाहिँ सही रहेको छ। प्रश्न तलको 34 तर्फ लागौँ। तलको कुन कुन निरीक्षकको काम, कर्तव्य र अधिकारभित्र पर्दैन? विद्यालयमा ग्रामीण शिक्षा विकास कोषबाट निकासा भएका रकमको अनुगमन गर्ने। प्रश्न नम्बर 35, नेपालमा आधार स्कुलहरू कुन विक्रम सम्वतमा खुलेको थियो? यो चाहिँ 2004 रहेको छ विक्रम सम्वत। कानुन निर्माण गर्ने निकाय तलका मध्ये चाहिँ कुन हो? माथिको सबै। शिक्षा सम्बन्धी इन्चोन सम्मेलन अन्तर्गत इन्चोन घोषणा कहिले जारी भयो? 19 देखि 22 मे 2025, 15 रहेको छ है। प्रश्न नम्बर 38 तर्फ लागौँ। शिक्षा मन्त्रालयले विक्रम सम्वत 2028 देखि कक्षा 10 उत्तीर्ण महिलालाई छात्रवृत्ति दिएर कुन क्याम्पसमा प्राथमिक तहको शिक्षा बनाउन 10 महिना शिक्षण प्रशिक्षण कार्य सञ्चालन गरेको थियो? अप्सन सी विक्रम सम्वत 2031 देखि पन्ध्र कन्या क्याम्पसमा चाहिँ। प्रश्न नम्बर 39 तर्फ लागौँ। शिक्षकका होप सक्षमताको क्षेत्रलाई कति किसिमबाट प्रस्तुत गर्न सकिन्छ? 3 किसिम। शैक्षिक ऐन तथ्याङ्क अनुमान सबैभन्दा कम विद्यार्थी भएको प्रदेश चाहिँ कुन हो? सुदूरपश्चिम प्रदेश। हरेक वर्ष तथ्याङ्क क्रिया कहिले पर्दछ? ज्येष्ठ 7 गते। शिक्षा ऐन 2028 मा भएको कतिौँ संशोधनले पुरुष शिक्षकले पत्नी सुत्केरीको अघि वा पछि गरी तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको हो? 8औं संशोधन। प्राथमिक तहका लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन चाहिँ तलका मध्ये चाहिँ कुन हो? मिश्रित शिक्षण। प्रश्न नम्बर 44, 2077 सालमा माध्यमिक तहमा महिला शिक्षक प्रतिशत कति थियो? 20.7%।
बहुकक्षा शिक्षाको प्रश्न नम्बर 45 तर्फ क्वेसन सोधिएको थियो, त्यसको व्यवस्थापनका कार्यक्षेत्र चाहिँ अप्सन बी सही आन्सर रहेको थियो 15 नम्बर 45 को। 46 नम्बर प्रश्न नम्बर 46 को बहुवर्ग कक्षा शिक्षण कस्तो प्राथमिक विद्यालय सञ्चालन गर्न सकिन्छ? अप्सन ए कम क्षेत्र कम विद्यार्थी र पातलो बस्ती भएका। प्रश्न नम्बर 47 मा तलका मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनभित्र पर्दछ? वार्षिक परीक्षण। निरन्तर विद्यार्थी मूल्याङ्कन क श्रेणीमा विद्यार्थीले न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्छ? 70%। प्रश्न नम्बर 49, पाठ्यक्रममा तत्त्वहरूको क्रम कसरी निर्धारण गरिन्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 50, प्रारम्भिक बाल विकास तथा शिक्षाका पाठ्यक्रम 2077 तलका कुन सिपलाई आधारभूत सिपभित्र समेटेको छ? भाषिक सिप। सबै तपाईहरुलाई आन्सर चाहिँ बताइदिएको छौँ। तपाईहरुलाई कुन कुन मिस्टेक लागेको छ र कतिवटा मिलाउनु भएको छ सम्पूर्ण डिटेल्स कमेन्ट गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला, तपाईको साथीहरूले पनि मिलाउन पाइयोस्। हस् त अहिलेको लागि बिदा लिन चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गर्नुहोला। Thanks you.